सलिना श्रेष्ठ होचो कद तर अग्लो खेल। झट्ट हेर्दा उनलाई भलिबल खेलाडी भन्दा धेरैले नपत्याउन सक्छन्, तर जसले उनको खेल हेरेका छन् उनीहरूले पक्कै पनि भन्छन्, वाउ कस्तो राम्रो खेल। 26 वर्षकी सलिना श्रेष्ठ केवल 4 फिट 9 इन्चकी छन्, अर्थात् मात्र 144 सेन्टिमिटर, तर उनको प्रदर्शन अग्ला खेलाडीहरूभन्दा निकै माथिल्लो स्तरको छ। नेपाली राष्ट्रिय टिममा उनको भूमिका हो लिबेरो। भलिबलमा लिबेरो त्यस्तो पोजिसन हो जसले सबैभन्दा धेरै बल डिफेन्स गर्नुपर्ने हुन्छ। सलिना हाल काठमाडौँमा जारी पहिलो संस्करणको एभरेस्ट वुमन्स भलिबल EWVL 2024मा ललितपुर क्विन्सको मार्की प्लेयर र कप्तानको भूमिकामा छिन्। सलिनाको नेतृत्वमा थाइल्यान्डका 3 खेलाडीको साथ पाएको ललितपुरले सोमबार पहिलो खेलमा काठमाडौँ स्पाइकर्सलाई 3-1 को सेटमा हराएर विजयी सुरुवात गरेको थियो। सलिनाको टिममा नेपालको सिनियर राष्ट्रिय टोलीबाट सँगै खेलेका outside hitter Punam Chandra, opposite hitter Kamana Bista र मिडल ब्लकर साफिया पुन छन्। यी 4 राष्ट्रिय खेलाडीसँगै थाइल्यान्डको 2 आउटसाइड हिटर र 1 सेटरलाई अनुबन्ध गरेको ललितपुरले पहिलो खेलमा राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जगदीश भट्ट र उषा भण्डारी मार्की तथा कप्तान रहेको काठमाडौँलाई सहजै हरायो। पहिलो खेलपछि सलिनाले अझै राम्रो गर्न सकिने बताइन्। नभन्दै दोस्रो दिन पनि सलिना आबद्ध रहेको टिम ललितपुर क्विन्सले मधेस युनाइटेडलाई 3-1 को सेटले शानदार जित निकाल्दै हराउन सफल भएको थियो। तर बुधबार भएको तेस्रो खेलमा भने कर्णाली एसबिस ललितपुर क्विन्सको लागि हाबी हुन पुग्यो। जे होस्, खेल चलिरहेकै छ, हेर्न बाँकी नै छ फाइनलसम्म कसले बाजी मार्छ। सलिनाले अब आउने खेलमा कम्बिनेसन सुधार गर्दै जाने र अन्तिम लक्ष्य उपाधि नै भएको बताइन्। लक्ष्य भनेको हाम्रो पनि उपाधि नै हो, सबैको खेल हेर्दै जाउँ, हाम्रो कम्बिनेसन अझै राम्रो हुँदै जाला भन्ने आशा छ, उनले भनिन्। न्यू डायमन्ड युथ एकाडेमीको प्रडक्ट सलिना अहिले राष्ट्रिय टिमकी पहिलो रोजाइकी लिबेरो हुन्। सुरु सुरुमा विदेशी प्रशिक्षक समेत दङ्ग पर्थे उनलाई देखेर। उनीहरूले ठान्थे यति होचो मान्छेले कसरी खेल्छ भलिबल। हुन पनि यो प्रश्न जायज नै छ, किनभने धेरैजसो भलिबल खेल्ने खेलाडीहरू अग्लो हाइटकै हुन्छन्। हाल राष्ट्रिय टिममा सलिनासँगै नेपाल पुलिस क्लबकै शान्तिकला तमाङ लिबेरो छिन्, तर सलिना नै पहिलो रोजाइमा खेल्दै आएकी छिन्। सलिनाले 5 वर्ष अघि सन् 2019मा बङ्गलादेशमा भएको एभिसी वुमन्स सिनियर सेन्ट्रल जोन मार्फत राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। त्यसबेला राष्ट्रिय टिममा सलिनासहित 9 नयाँ खेलाडी समावेश थिए। तर पनि नेपालले 5 खेल खेल्दा अपराजित रहँदै प्रतियोगिता जितेको थियो। सलिनाले पहिलो अन्तर्राष्ट्रिय सहभागितामै उपाधिको स्वाद पाएकी थिइन् त्यति बेला। त्यसपछि सलिनाले कहिल्यै पनि पछि फर्केर हेर्नु परेको छैन। नेपाली महिला भलिबलले हात पारेको हरेक सफलतामा उनी टिमको हिस्सा बनेकी छन्। सन् 2019मा घरेलु भूमिमा भएको 13औं सागमा नेपालले ऐतिहासिक रजत जित्दा सलिना टिमको मुख्य सदस्य थिइन्। यस्तै 2022मा पनि बङ्गलादेशमै भएको दोस्रो एभिसी वुमन्स सिनियर सेन्ट्रल जोनमा पनि नेपालले उपाधि जित्दा सलिना नै लिबेरो थिइन्। यसपटक भने नेपालले उपाधि मात्र जितेन, सलिना बेस्ट लिबेरो समेत घोषित भएकी थिइन्। यस्तै गत वर्ष नेपालमै भएको काभा वुमन्स भलिबल च्यालेन्ज लिगमा नेपाल तेस्रो हुँदा सलिना भने आफ्नो पोजिसनमा उत्कृष्ट चुनिन्। उनले बेस्ट लिबेरो अवार्ड समेत पाइन्। त्यसबेला सलिनाले अन्य 7 टिमका लिबेरोलाई पछि पारेकी थिइन्। यस्तै केही समयअघि काठमाडौँमै भएको अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता काभा वुमन्स नेसन्स लिगमा पनि सलिना नै बेस्ट लिबेरो भइन्। घरेलु कोर्टमा नेपालले च्याम्पियन बन्ने लक्ष्य राखे पनि अझै सफल हुन भने सकेन। तर नेपालले महिला भलिबलमा भने इतिहासमै पहिलो पटक भारत विरुद्ध जित निकाल्न सफल भएको थियो। सलिनाले अहिलेसम्म 5 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा 2 उपाधि जितेकी छन्। उनले 2वटामा रजत र एउटामा कांस्य पदक जितेकी छन्। त्यस्तै व्यक्तिगत तर्फ उनले 3 पटक बेस्ट लिबेरोको अवार्ड समेत जितेकी छन्। नेपालमा धेरै महिला खेलाडी उत्पादन गर्ने श्रेय प्रशिक्षक कुमार राईलाई जान्छ। उनले नैकापमा न्यू डायमन्ड एकाडेमी खोलेर महिला भलिबलमा विकास गर्न थालेका थिए। रमिला तण्डुका, रेशमा भण्डारी, प्रतिभा माली, कृपा अधिकारी, सलिना श्रेष्ठ, सुमित्रा रेग्मी लगायत खेलाडी न्यू डायमन्डकै उत्पादन हुन्। सलिनाले कक्षा 7 देखि भलिबल सिक्न थालेकी हुन्। कुमार राईले उनको उचाइ देखेर नै लिबेरोमा खेल्न सुझाव दिए र उनको प्रतिभालाई निखारेर उत्कृष्ट लिबेरो बनाए। 2069 सालमा भएको एनभिए क्लब च्याम्पियनसिपमा न्यू डायमन्डमा विभागीय टोलीहरूलाई पछि पार्दै उपाधि जित्दा उनी टिमको सदस्य थिइन्। त्यसपछि लगातार न्यू डायमन्डका लागि खेलेर उनी स्थापित लिबेरो बनिन्। तर राष्ट्रिय टिममा पुग्न भने उनले केही प्रतीक्षा गर्नु परेको थियो।
यस्तै सन् 2016मा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुद र 2017मा मालदिप्समा भएको एफआइभीबी वर्ल्ड च्याम्पियनसिप क्वालिफिकेसनका लागि उनी बन्द प्रशिक्षणमा परेर पनि टिममा पर्न सकिनन्। त्यसको पीडा त उनलाई थियो नै, तर उनले 2076 सालमा आएर राष्ट्रिय टिममा प्रवेश गर्न सफल भइन्। त्यसपछि भने लगातार राष्ट्रिय टिममा खेलिरहेकी उनी निर्विकल्प लिबेरो हुन्। दर्शकवृन्द, तपाईँ पनि आश्चर्यचकित पर्नुभयो होला उनको प्रगतिको विवरण सुन्दाखेरि। साँच्चीकै सबै खेलाडीहरूमध्ये सबैभन्दा होची छन् सलिना श्रेष्ठ, तर उनैको प्रगति झनै उल्लेखनीय छ। तपाईँलाई के भन्नु छ सलिनाको विषयमा? वेल डन लेख्नुहोला। साँच्चीकै उनको प्रगतिमा तपाईँ पनि खुसी हुनुहुन्छ भने, किनकि उनले हाम्रो देशको नाम चिनाउनको लागि निकै ठुलो भूमिका खेलिरहेकी छिन् यति बेला पनि। अहिलेलाई भने हामी यो बसाइँबाट छुट्टिन्छौँ। हामी यस्तै पलपलका खेलकुद अपडेट लिएर आउने गर्छौँ। तपाईँ हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो एउटा सानो लाइक त अवश्य पनि गर्नुहोला। अहिलेलाई बिदा पाऊँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।